नमस्ते, मेरो नाम दिपराज गुरुङ, इन्डियन गोर्खा जनशक्ति फ्रन्टको मेम्बर। अनि आज मिडियामा आउनुको मेन उद्देश्य चाहिँ के हो भने हाम्रो मिरिकको भाइले एउटा रिकभरीको बाटो रोजेको छ। उहाँलाई चाहिँ लिएर हामी यहाँ दिगान भाइको रिबन फाउन्डेसनमा लिएर आएको छु। अनि मेन कुरा चाहिँ अर्को के हो भने अब रियाब हाल्नु चाहिँ अब हाम्रो त्यो प्यारेन्ट्सहरूले क्या अब नराम्रो सोच्छ, रियाब यस्तो हो त्यस्तो हो भन्छ, त्यो चाहिँ नसोचिदिनु भन्छु क्या। रियाब चाहिँ एउटा अब एडिक्टहरूको लागि चाहिँ एउटा हस्पिटल हो। अन्त त्यो घरमा राखेर त्यो कुराहरू लुकाएर त्यो जाति हुने बिमारी होइन यो। यसलाई चाहिँ हामीले रियाबमा लिएर त्यो स्टेप प्रोग्रामहरू बुझाएर होइन, प्रोग्रामिङहरू पुरै हुन्छ, त्यो बुझाएर चाहिँ क्योर हुने। तर यो क्योर हुने डिजिज चाहिँ होइन, तर यो अब रिल्याप्सेबल डिजिजै हो होइन। अब त्यो म त्यही भन्न चाहन्छु, कुराहरू चाहिँ नलुकाइदिनु भन्ने क्या।
नमस्कार, मेरो नाम दिगान्त गिरी, म रिबन फाउन्डेसन रिहेबिलिटेसन ट्रस्ट दुधियामा स्थित छ है, त्यसको को फाउन्डर र ओनर है। अन्त आज हाम्रो प्रशान्त दा है, दाको थ्रुबाट हामीले एकजना पेसेन्टलाई च्यारिटीमा ट्रिटमेन्ट दिएको छौँ है। अन्त तपाईँको त्यो ट्रिटमेन्ट अब हालैमा अब अहिले यो चिजको छलफल धेरै भइरहेको छ है न्युज मिडियामा पनि है। हामी अब मिडियाको थ्रु यो सबै सेयर गर्नु हाम्रो उद्देश्य चाहिँ के हो भन्दाखेरि है, एउटा अब बिमारी हो यो है, फर्स्ट अफ अल त एउटा बिमारी हो है, सेकेन्ड अफ अल कस्तो बिमारी हो यो, एउटा रिल्याप्स हुने है, फेरि पनि बल्झिने बिमारी हो यो एउटा है। यो चिजलाई एउटा अब जाति नै हुने बिमारी होइन है। रिह्याब सेन्टरमा अब मेनली मैले मान्छेकोबाट कमेन्ट्सहरू सुन्छु, कतिजनाकोबाट, कतिजनाले मलाई फोनै गरेर पनि सोध्छ है, रिह्याब सेन्टरमा हाले हामीले 6 महिना राखेँ, 8 महिना राखेँ है, सुध्रेन त मान्छे, राम्रो भएन त है। अब रिह्याबमा तपाईँको यहाँ जडीबुटी कसैले दिने होइन है, यो एउटा एजुकेसनल सेन्टर हो जहाँनिर हामी उसलाई ज्ञान दिन्छौँ, उसलाई टुल्स दिन्छौँ है, उसलाई डाइरेक्सन दिन्छौँ कि बाहिर गएर नसामुक्त जिन्दगी कसरी बिताउनुपर्छ हो। त्यसले गर्दा अब बाहिर गएर जसले 100% हामीले भनेको कुराहरू मानेर हामीले दिएको स्टेप्सहरू फलो गरेको छ, ऊ 100% क्लिन बसेर अहिलेको दिनमा राम्रो जिन्दगी बिताइरहेको छ है। तर जति पनि फेरि गएर कुलतमा फसिरहेको छ, जति पनि फेरि गएर त्यही नसाको जिन्दगी बिताइरहेको छ है, तिनीहरूले अलिकति है त्यो कमी रह्यो होला त्यो कतिवटा पुऱ्याउनुमा है। अन्त अब यो सेन्टर मैले 5 वर्ष भयो चलाएको है। अन्त तपाईँको प्रशान्त दाहरूसँग मिलेर हामीले सेन्टर खोल्नुभन्दा अगाडिदेखि पनि धेरै मिरिकको लागि हामीले कामहरू र्यालीहरू गरेर आएको नै हो। अन्त तपाईँहरूलाई नम्बर दिनुहुन्छ होला है, प्रशान्त दालाई कन्ट्याक्ट गर्दा पनि भयो, हजुर दालाई पनि कन्ट्याक्ट गर्दा पनि भयो, मलाई नै गर्दा पनि भयो है। तपाईँहरूलाई अलवेज welcome छ यो ठाउँमा। मान्छे फोन गरेपछि हाल्नै पर्छ भन्ने छैन है, तपाईँले एकपल्ट सोध्नु सक्नुहुनेछ। हामीले घरको परिवारको अवस्था अनुसार हामी कति कम्ती गरिदिन सक्छौँ या छँदै छैन भने फ्रीमा राखिदिन सक्छौँ। हामी मेरो क्षमता अनुसार म सक्दो तपाईँहरूलाई सहयोग गर्नेछु। धन्यवाद।